आमाले 25 वर्ष अगाडि राखेको भाकल आज पुरा भयो। So hi guys, welcome to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। बिहान उठेर चिटिक्क भएर सबैजना रेडी भइयो। आज माघ 1 गते, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। आज हामी सबैजना परिवार बाह्र क्षेत्र धाम दर्शन गर्नुको लागि जाँदैछौँ। साथमा भनेको बुवा मात्रै हुनुहुन्न, बुवा चाहिँ दिल्लीमा हुनुहुन्छ। म सानो हुँदाखेरि म अड्किँदै बोल्थेँ अरे, त्यही भएर आमाले मेरो नातिको बोली ठिक होस्, बाह्र क्षेत्र धाम लिएर आउँछु भन्नुभएको रहेछ। आज आमाले भाकल राखेको पनि पुरा हुने भयो। आज फेरि माघे सङ्क्रान्ति पनि। धरानबाट दिदी भेनालाई पिकअप गरेर धरानबाट हिँडियो। बाह्र क्षेत्र कहाँ पर्छ भन्नुहुन्छ भने सप्तकोशी छेउ चतारामा पर्छ। बाह्र क्षेत्र धाममा धरतीको पहिलो स्थल विष्णु भगवान बस्नु भएको रहेछ। यहाँको वरिपरि भ्यूहरू पनि एकदमै दामी थियो। गाडीबाट सबैजना ओर्लेर एक एक कदम अगाडि बढ्दै थियौँ, त्यति नै मनलाई खुसी मिल्दै थियो। धामको खोलामा पुगेर सबैभन्दा अगाडि आमाले पूजा गर्नुभयो। खोलामा पूजा गरेपछि त्यसपछि माथि आएर सबै भगवानलाई दर्शन गरेर मन्दिरका घन्टीहरू पनि वरिपरि बजाउँदै हिँड्यौँ। दर्शन गरेपछि त्यसपछि खानेकुराहरू खाइयो। खानेकुराहरू खाएर एकछिन धाममा वरिपरि घुमियो। आजको घुमघाम पनि एकदम रमाइलो भयो। बाह्र क्षेत्र धामलाई बाई बाई भन्दै गाडीमा चढेर घरतिर लाग्यो। गाडीमा चढेर घरतर्फ लाग्यो। तपाईँहरूलाई बाह्र क्षेत्र धामको मिनी भ्लग कस्तो लाग्यो कमेन्ट गरेर भन्नु है त। हस् त, आजको लागि यति नै। भेटौँ अर्को मिनी भ्लगमा। Bye bye.